तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म तपाईहरुलाई आइफोनमा कसरी नेपाली टाइप गर्न सकिन्छ इजिली रूपमा, कुनै पनि एप्लिकेसन इन्स्टल नगरिकन, नेपाली किबोर्डहरू इन्स्टल नगरिकन कसरी सहज सहज रूपमा नेपाली टाइप गर्न सकिन्छ भन्ने कुराको बारेमा इन्स्ट्रक्सन दिन जाँदैछु। आशा छ मन पराउनु हुनेछ। सर्वप्रथम तपाईले नेपाली टाइप गर्नको लागि एप स्टोरबाट नेपाली किबोर्डहरू त डाउनलोड गर्न सक्नुहुन्छ, तर त्यसका लागि तपाईले पेमेन्ट गर्नुपर्ने हुन्छ। आइओएसमा जुनसुकै भर्सन होस्, 9.1 होस्, 9.2.3 होस्, चाहे 10 होस्, चाहे 11.5 होस्, चाहे 11 पोइन्टभन्दा त्योभन्दा माथि होस्, जुनसुकै आइओएस भर्सन होस्, तपाईले त्यसका लागि एप स्टोरबाट नेपाली किबोर्ड डाउनलोड गर्नुभयो भने त्यसलाई डिफल्ट बनाउनको लागि पैसा तिर्नुपर्ने हुन्छ अनलाइनमा। अब म तपाईँहरूलाई आज यस्तो तरिका सिकाउँछु जहाँ चाहिँ विदाउट एनी पेमेन्ट, कुनै पनि पैसा नतिरिकन आफ्नै आइफोनको किबोर्डमा कसरी नेपाली फन्टलाई इन्स्टल गर्न सकिन्छ भन्ने कुराको इन्स्ट्रक्सन दिन जाँदैछु। आशा छ फलो गरी साथ दिनुहुनेछ। सर्वप्रथम तपाईँले आफ्नो नेपाली टाइप गराउनको लागि, इन्स्टल गराउनको लागि सेटिङमा जानुपर्ने हुन्छ। सेटिङ जुनसुकै आइओएस भर्सन होस्, तपाईँलाई त्यो मैले देखाएको इन्स्ट्रक्सन सपोर्ट गर्छ। सेटिङमा जानुहोस् सर्वप्रथम। त्यस पछाडि तपाईँ जेनरल लेखेको जुन छ, जेनरल लेखेको ठाउँमा जान सक्नुहुन्छ। जेनरललाई ओके गर्नुहोस्। जेनरललाई ओके गरे पश्चात तपाईँलाई यो किबोर्ड भन्ने देख्नुहुन्छ। डेट एन्ड टाइमदेखि अलिकति तलतिर किबोर्ड भन्ने अप्सन्स छ। किबोर्ड भन्ने अप्सन्सलाई ओके गर्नुहोस्। किबोर्ड भन्ने अप्सन्सलाई ओके गरे पश्चात किबोर्ड्स भन्ने ठाउँ छ। किबोर्ड्स भन्ने ठाउँमा ओके गर्नुहोस्। म तपाईँलाई नोटमा लगेर एकचोटि सुरुमा देखाउँछु। मेरो नोट हेर्न सक्नुहुन्छ। मेरो नोटमा किबोर्ड हेर्न सक्नुहुन्छ तल कस्तो छ, जहाँ चाहिँ my NAME name is BIK विकासलाई हेर्नुहोस्। अब यहाँ कुनै नेपाली बनाउने अप्सन्स छ त? यहाँ कुनै पनि अप्सन्स छैन। यहाँ तपाईँलाई अङ्ग्रेजी मात्रै छ, सबै अङ्ग्रेजी। अब मलाई नेपाली चाहिएको अवस्थामा यो किबोर्डले काम नदिने अवस्था छ। अब मेरो किबोर्डलाई मध्यनजर गरेर एकदम मूल्याङ्कन गरेर हेर्नुहोस् है। यो जुन भोइसनेरी छ, भोइसनेरी मैले किबोर्ड जब नेपाली एड गर्छु, यहाँनिर एउटा गोलो डल्लो, पृथ्वीको डल्लो जस्तो अथवा एउटा सानो डल्लो आउँछ। अहिलेसम्म छैन। अब म तपाईँलाई फेरि सेटिङतिरै गएँ। सेटिङमा अघि जहाँ पुगिएको थियो त्यहाँनिर किबोर्डमा फेरि सुरुदेखि गएर तपाईँलाई मैले त्यसको लागि सेटिङमा गइयो। सर्वप्रथम सेटिङ ओपन गरियो। सेटिङ पछाडि जेनरल, जेनरल पछाडि यो डेट एन्ड टाइमदेखि तल्लो किबोर्डमा चाहिँ किबोर्डको किबोर्ड्सबाट एड न्यू किबोर्ड गर्नु पऱ्यो। तपाईँले एड न्यू किबोर्ड गरेपछि नेपाली खोज्नु पऱ्यो। आज सर्वप्रथम सबैकोमा यो नेपाली फन्ट सबैमा आइफोनमा हुँदैन। नेपाली फन्ट नभएको अवस्थामा हाम्रो फन्ट अर्को कुन देशसँग मिल्छ त्यसलाई मूल्याङ्कन गर्ने हो। देवनागरी फन्ट हो। देवनागरी फन्ट भनेको हिन्दी नागरी फन्ट पनि देवनागरी हो र हाम्रो पनि सेम त्यही एउटै फन्ट हो। हिन्दीलाई नै हामी नेपाली बनाउन सकिन्छ। जस्तो अब हामीहरूले हिन्दी किबोर्डलाई ओके गर्न सक्नु पऱ्यो। हिन्दीको देवनागरी, यो देवनागरीको मतलब के भने तपाईँको किबोर्ड टोटल्ली यहाँ जुन नोटमा देख्नुभएको छ तपाईँले इङ्ग्लिसमा मात्रै छ सबै, त्यसरी नै सबै नेपाली मात्रै होस् भन्ने हो यो देवनागरीमा। अब तपाईँको अर्को किबोर्ड छ यो ट्रान्जेक्सन गर्नको लागि एदेखि अ बनाउने। त्यसको मतलब चाहिँ नेपालीमा हाम्रो किबोर्ड रहेको छ जुन एन्ड्रोइडमा, त्यहाँनिर मेरो नाम लेख्यो भने अङ्ग्रेजीमा MERO लेख्दा मेरो नेपालीमा अटोमेटिक हुन्छ। त्यो खालको तरिका यसले काम गर्ने हुन्छ। ल, दुइटै मैले ओके गरेँ। अब तपाईँहरूलाई कुनै फोटो अथवा कुनै प्रोफाइल पिक्चर अथवा केहीमा कमेन्टको लागि इमो चाहिन्छ, एउटा जस्तो हाँसेको, रोएको, स्याड खालको इमोहरू चाहिन्छ भने त्यो खालको पनि तपाईँको किबोर्डमा एड गर्न सक्नुहुन्छ यसमा, जुन चाहिँ तपाईँ कुनै एप्लिकेसनमा डाउनलोड गर्दा पनि भेट्न सक्नुहुन्न, त्यति धेरै छ यसमा एड आइफोनमा। त्यसको लागि फेरि अझै एड न्यू किबोर्ड गर्नु पऱ्यो। एड न्यू किबोर्ड गरेर इमोजी तपाईँ खोज्नुहोस्, तपाईँको जहाँ पनि हुनसक्छ। मेरो चाहिँ यहीँ रहेछ, मैले ओके गरेँ। त्यसलाई ओके गरे पश्चात यो पनि एड भयो। अब ब्याक गर्दै जानुहोस्, ब्याक ब्याक ब्याक। अब फेरि एमएम क्रमले मैले नोटमा गएँ। नोटमा अब तपाईँ देख्न सक्नुहुन्छ यो एउटा अप्सन्स थपियो र स्पेसको अप्सन थप, यो स्पेसमा नेपाली लेखियो। स्पेसमा नेपाली लेख्नुको अर्थ के भने त्यो ए टु अ लेखेको जुन थियो किबोर्ड त्यो एक्टिभेट भयो। त्यो एक्टिभेट भएपछि अब माई माई नै भयो। अब मेरो लेख्नु पऱ्यो भने MERO मेरो, NAM नाम, BIKASH विकास। अब तपाईँ यो एरो देख्न सक्नुहुन्छ, यो पीदेखि माथि यस्तो हाइलाइट भएको एरो, त्यो एरोलाई क्लिक गर्यो भने सम्भावित BIKASHमा सम्भावित वर्डहरू कुन हुनसक्छ तपाईँको विचारमा त्यो आउँछ। मेरो त विकास नै हो, डाइरेक्ट अगाडि नै छ। अब अर्कोले विकस लेख्न चाहेको हो कि विकस अर्कै खालको लेख्न चाहेको हो कि कस्तो खालको लेख्न चाहेको, तपाईँ त्यही अनुसार आफ्नो चुज गरेर ओके गर्न सक्नुहुन्छ। यो त सम्भावित एउटा मिल्ने वर्डमा भयो, नमिल्ने वर्डमा आफूले लेखेको अर्थभन्दा अलग अलग हुनसक्छ। त्यही भएर यो काम गर्न सक्छ तपाईँलाई। अब अर्को किबोर्ड चेन्ज गर्नु पऱ्यो। अब यो किबोर्ड तपाईँलाई भएन, इङ्ग्लिस मात्रै लेख्न चाहियो भने फेरि तपाईँ यो भोइस कमान्डकोदेखि नजिक एउटा चित्र रहेको छ जुन इन्टरनेट जस्तो चित्र छ, त्यसलाई ओके गर्नु पऱ्यो। त्यसलाई ओके गरेर स्पेस अङ्ग्रेजीमा लेखियो स्पेसलाई तपाईँ मूल्याङ्कन गर्नु। अङ्ग्रेजीमा लेखियो स्पेस, अङ्ग्रेजीमा स्पेस लेखे पश्चात अब त्यसमा फेरि नेपालीमा अङ्ग्रेजी मात्रै लेखियो, my NAME name is, हेर्नुहोस् अब अङ्ग्रेजी मात्रै लेखियो, के अङ्ग्रेजी मात्रै लेखियो। अब तपाईँ नेपालीबाट मात्रै टोटल्ली रूपमा देवनागरीलाई फन्टलाई चाहियो तपाईँलाई मोबाइलमा भने फेरि त्यही 1 2 देखि यतो यताको त्यही पृथ्वी जस्तोमा ओके गर्नुहोस्। अब स्पेस आयो भनेको मतलब त्यो A to Z नै किबोर्ड फेरि आयो घुमेर, हामीलाई त्यो चाहिएको भने फेरि त्यसलाई क्लिक गर्नुहोस् त्यही झन्डा जस्तोलाई। अब इमोजीहरू आयो, जुन हालिएको थियो इमोहरू, त्यो इमोहरू हाम्रो आयो। आफ्नो इच्छाअनुसार तपाईँ यो इमोहरूलाई एड गर्दै जान सक्नुहुन्छ। कुन कहाँ लेख्नु छ कमेन्टहरूमा, नोटहरूमा जहाँ लेखे पनि आउँछ। फेरि एबिसी लेखेको ठाउँमा क्लिक गर्नुहोस्। एबिसी लेखेको ठाउँमा क्लिक गरेपछि अङ्ग्रेजी मात्रै आयो। फेरि त्यसमा क्लिक गर्नुहोस् त्यही पृथ्वी जस्तोमा। अब टोटली देवनागरी लिपि आयो। जस्तो अब यहाँ कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। ल हेर्नुहोस्, अब नेपाली नेपाली टाइप भयो। यहाँनिर तपाईँ अब सबै नेपालीमा भएको फन्टहरू टोटली रूपमा रहेको छ। एउटा ङ चाहिँ हुँदैन, ङको लागि ग लेखेर माथि फुल स्टप उयो दिन सक्नुहुन्छ। अब तपाईँ यसमा प्रश्नवाचक चिन्ह, विस्मयादिबोधक चिन्ह र अन्य चिन्हहरूको लागि 1 2 3 लेखेको ठाउँमा क्लिक गर्नुहोस्, त्यहाँ आउने हुन्छ। 1 2 3 4 पनि त्यहाँ आउने हुन्छ। अब फेरि कमा लेख्न थिच्नुहोस्, फेरि किबोर्ड आउँछ। अब तपाईँ यो किबोर्डलाई फेरि छाडेर अर्को छाड्न चाहनुहुन्छ भने फेरि पृथ्वी जस्तो डल्लोलाई क्लिक गर्नुहोस्, फेरि अर्को जान्छ। अब तपाईँलाई एवं क्रमले अब नोटमा त यसरी भयो, अर्थमा तपाईँलाई लाग्ला इन्टरनेटमा हुन्छ कि हुँदैन। इन्टरनेटको लागि पनि जस्तो ट्विटरमा मैले ट्विट गर्न खोजेँ एउटा, यो तपाईँले अहिले इन्स्टल गरेको फन्टहरू भनेको डिफल्ट भयो, सेटमै बसेको हो क्या। जहाँसुकै जुनसुकै ठाउँमा जानुहोस् त्यसले काम गर्छ। मेसेन्जर होस्, फेसबुक होस्, ओपेरा मिनी होस्, इन्स्टाग्राम होस्, चाहे ट्विटरमा होस्। ट्विटरमा गएर मैले त्यो फन्टलाई हाल्न खोजेँ, ल ट्विटरमा गएर टाइप गर्ने अवस्थामा गएँ, टाइप गर्न चाहनुहुन्छ भने यी तपाईँलाई नेपाली नै आयो। अब फेरि यसलाई थिच्नुहोस्, अर्को आउँछ। अब यसलाई थिच्नुहोस्, अर्को आयो। फेरि यसलाई थिच्नुहोस्, अर्को आयो, होइन त? तपाईँलाई यहाँ पनि त्यही अनुसार अर्को अर्को काम गरिरहेको छ। यहाँ पनि त्यसरी नै अघिको मैले सिकाए जसरी नै यहाँ पनि किबोर्डलाई चेन्ज गरेर आफ्नै इच्छाअनुसार लेख्न सक्नुहुन्छ। आशा छ तपाईँलाई मेरो भिडियो राम्रो लाग्यो। कृपया मन पर्यो भने मेरो च्यानल सब्सक्राइब गरी मलाई उत्प्रेरणा प्रदान गरिदिन हार्दिक अनुरोध गर्दै भविष्यका दिनहरूमा तपाईँलाई म अन्य जानकारीका भिडियोहरू ल्याउने नै छु। अहिलेलाई बिदा चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।